यति बेचेको भाडा कति उठाउँछ सरकारले? दिनमा 2 रुपियाँ, 8 रुपियाँ। के चामल हो यो? नुनिया। एलएस तपाईँ त्यही रहेछ, भरे छैन होइन? यो क्या किन यो रातो छ चिनी? अब यो चिनी के भएको? रातो छ त चिनी त हौ। यस्तो हुन्छ?
17।
मैले त सेतो चिनी पो देखेको थियो। किन यस्तो भयो? सबैतिर यस्तै छ
कुन कुन बोरा चाहियो?
स्टकमा? अच्छा अच्छा, अर्को अच्छा। दाल कसरी? 14। चामल मात्र नुनिया हो। रेजिस्टर्ड केस अगेन्स्ट देम, किनभने एकदम राम्रो भने यस्तो हेर्नुहोस् न, यो यस्तो चिउरा, यो यस्तो चिउरा, यो तपाईँले पब्लिकलाई कसरी बेच्छ यस्तो?
सर, यो बेचेको छैन।
यो जब तपाईँको यहाँ यसरी राखेपछि यो माने नबेचे कसले के गर्छ यो?
भन्छ त्यसै गर्ला।
No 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 no, हेर्नुहोस् यस्तो तितो चिउरा गरिब दुखीलाई आयो दियो। एसेन्सियल कमोडिटिज एक्ट माने उसमा चाहिँ तपाईँको this is completely एडल्टरेसन। यो सबै यो त लु भएन, पब्लिक हो भाडा गर्छ यस्तो बेच्ने के छ हौ यहाँ? 58 68 10 रुपियाँ एक केजीमा 10 रुपियाँ खान्छ।
कति ड्यामेज होइन सर, कति ड्यामेज पनि हुन्छ, ड्याम्प लागेर उयो होइन सर, कति ड्याम्प पनि हुन्छ।
दोकान बन्द हुन्छ है ज्यू। न न, एक केजीमा 10 रुपियाँ सबैले यसो पाउँछ सबै। यो चिजहरू भएको यो त्यो मागे जति दिँदैछ सरकारले। यो दाल कसरी? 16। माने यो दाल पल्लो ठाउँमा 14, त्यहाँदेखि एक ठाउँ 15, फेरि एक ठाउँमा फेरि 16, फेरि 117, कसरी दाल त त्यही हो। किन यो डिफ्रेन्ट डिफ्रेन्ट भएको दालको दाम?
ओल्ड स्टक
कहाँ गर्छ फुड एन्ड सिभिल सप्लाईले त्यो एउटा लिफा पायो गइहाल्यो। म यहाँ कता एउटा छ पिरो आज चाहिँ त्यस्तो भएको छैन र हुनु हुनु आएको खोइ चिनी। यो के चामल हो? कति पैसा? यो पनि 7 6 रुपियाँ 8। एलएस चाउल। त्यो दाल कसरी छ त्यो पहेँलो?
11 रुपियाँ 50।
यो 11.50 दाल हो। यो माने हाम्रो बजारमा चिज दोकानै पछि भिन्दा भिन्दा भएको चाहिँ कारण क्या हो? परैदेखि म हेर्दैछु यो मैदाहरू सब पाउँछ, मार्केटलाई पाउँछ। किन राख्छ? कि लडाइँले गर्दा घाम लाग्यो? आलु
प्याज कसरी दियो?
यसले त चलाउनु पाउँदैन, म यही खान्छु कि।
प्याज 8 एक
होइन, उठाएको होइन नि, अरू अरू तल
बिके छ
त्यो बिके त हाल्छ अन्त कति 5 वर्षमा?
होइन।
दाल
के भयो?
यो चिउरा, यो कहाँको जाऊ त्यो
यो तलै
कहिले ल्याएको? चामल बेरुको चामल कति कति बढायो? एउटा चाहिँ 70 पैसा। के तेल हो? महात्मा। यो कहिलेदेखि बेच्दैछ त्यो तेल? यो निकै अगाडि बेच्दैछ हो। अहिले कति भयो? त्यति नै।
घुस दिनु नि एक दिन। ए नि है, नमस्ते नमस्ते नमस्ते। तपाईँको दाम कति हो?
6 रुपियाँ।
6 रुपियाँ। यो कोपी, त्यो आलु,
कति 6 रुपियाँ। आलु 3 रुपियाँ।
अच्छा ठिक। एक यति बेचेको भाडा कति उठाउँछ सरकारले? दिनमा 2 रुपियाँ।
फाइदा 2 रुपियाँ दिएको।
पुरा बिहाटको यसो सब दाम एउटा सल्लाह गरेको कि त्यहाँ यो 6 रुपियाँ कहाँबाट ल्यायो? यहीँ यहीँ त कहाँ हुन्थ्यो? यो 4 रुपियाँ। त्यहाँ कति भने त्यहाँ 6 रुपियाँ। त्यो यतिको कति स्याहार 2 रुपियाँ। बिहाटमा 2 रुपियाँ, 2 रुपियाँ। त्यति यो त्यही होला दाम। तिनवटा आधा राखेँ होइन? हुन्छ। यो 4। नमस्ते नमस्ते। खोर्सानी कति? आमा ऊ त्यहाँ 20 रुपियाँ नि यहाँ 24। कहाँबाट ल्यायो? त्यहीँबाट? यो 24।
त्यो 20।
20 हो। हेर यहाँ 24 यहाँ 20। खोर्सानी एउटै होला नि यो? एउटै हो?
त्यो पहिलेको हो।
ए एउटै जस्तो छ त खोर्सानी।
त्यो पहिले, यो अहिले राखेको।
यो मान्छेको लाइसेन्स नम्बरहरू के के छ नोट गरिराख्नुपर्छ। यो 3 रुपियाँ। ठिक। यो 4। 2 रुपियाँ। यो 6 रुपियाँ। सल्लाह गऱ्यो नि त तिमीहरूलाई पर्खी पर्खी। यो 3, यो 4, 4, यो पनि 4, 6, यो 3। किन नदिनु? 3 रुपियाँ। आमामामा, यो 2 रुपियाँ। हाम्रो त्यो पनि त्यही होला नि दाम होइन? ठिक छ ठिक छ, पैसा कमाउन आउने। यो 3 रुपियाँ, यो 4 रुपियाँ, यो 6 रुपियाँ, यो पनि 6 रुपियाँ। अच्छा यो।